आदरणीय दर्शकवृन्द नमस्कार। हामी आज साक्षात्कार कार्यक्रम मार्फत जुन अहिले हाल निर्माणाधीन अवस्थामा भनौँ या अब निर्माणाधीन हुने प्रक्रियामा भनौँ, जुन विगत केही दिनदेखि नै करिब एक महिना डेढ महिनादेखि धेरै चर्चामा आयो र त्यो विषय हो बैकुण्ठ धाम। खास हामीले यो बुझ्नुपर्नेछ आखिर बैकुण्ठ धाम हो कसलाई, हामीले किन भन्छौँ त बैकुण्ठ धाम, र बैकुण्ठ धाममा तपाईँलाई 5 स्टार होटल किन चाहियो, तपाईँलाई फव्वारा किन चाहियो, तपाईँलाई अरू अन्य जुन एउटा अहिलेको डिजिटल प्रविधियुक्त सुविधा सम्पन्न भनिन्छ नि, ती सब किन चाहियो भन्ने चर्चा पनि अहिले उठिरहेको बेलामा हामी त्यसैसँग सन्दर्भ राखेर जो एकजना पात्र हुनुहुन्छ उहाँलाई तपाईँहरूले पनि मजाले चिन्नुहुन्छ, उहाँ पनि समाजसेवी पनि हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, एउटा सफल व्यापारी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ ललित कुमार रौनियार। म आज उहाँसँग एउटै प्रश्न गर्न चाहन्छु, खास यो उहाँले किन विवाद गर्न खोज्नुभयो? यदि त्यो कुरा बनिरहेछ भने त्यसमा आपत्ति के छ त? बैकुण्ठ धाम बन्नु र बन्नुपर्छ भन्ने उद्देश्यकै लागि जिल्ला अदालतले समेत कोरोना कालपछि एउटा मुद्दामा फैसला गरिसकेछ कि स्थानीय पालिकाहरूले, सम्बन्धित सरकारी निकायहरूले त्यहाँ मरिसकेपछि शव ग्रहलाई या दाह संस्कारलाई व्यवस्थित तरिकाले गर्न गराउनलाई सम्बन्धित पालिकाहरूले त्यहाँ उचित व्यवस्थापन गरून् भनेर आदेश समेत दिइसकेको छ। यस्तो अवस्थामा अब यदि मलमपट्टि ग्रुपले बैकुण्ठ धाम त्यहाँ निर्माण गर्ने एउटा सोचका साथमा केही गतिविधि गरिरहेछ भने त्यसमा कहाँनिर आपत्ति छ त? हामी सोधौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
त सर के हो खास यो तपाईँले आपत्ति जनाउनु पर्ने कारण कि यो बैकुण्ठ धाममा यो मोडलिटी हुनुपर्छ या उहाँहरूले मगाएको या उठान गरेको विषयमा कहाँनिर तपाईँलाई आपत्ति छ त?
मेरो आपत्ति बैकुण्ठ धाम सिधनिया घाट बन्नु हुँदैन भन्नेमा हो। मैले स्पष्ट रूपले के भनेको छु भनेपछि कि बैकुण्ठ धाम सिधनिया घाट यदि मलहमपट्टि ग्रुपका जुन सदस्यहरू 11 जना हुनुहुन्छ उहाँहरूको निजी लगानीमा यदि त्यो बनिरहेको भए त्यसमा आपत्ति गर्ने कुनै पनि मतलबै हुँदैन, ठाउँै हुँदैन, होइन?
ठाउँ हुँदैन, त्यो उहाँको व्यक्तिगत लगानी हो।
किनकि त्यो एउटा व्यक्तिको अथवा ग्रुपको एउटा लगानी थियो, उनको निजी लगानी थियो। तर यहाँ कस्तो छ भनेपछि नेपाल सरकारको लगानी पनि आउने कुरा भइराखेको छ, त्यसै गरी तपाईँको स्थानीय निकायबाट पनि लगानी हुने देखिएको छ।
वृद्धि आउने कुरो छ।
त्यसपछि सार्वजनिक रूपमा तपाईँको एउटा धार्मिक महोत्सव गरेर पनि पैसा दान उठाउने कुरा भइरहेको छ। भनेपछि त्यो सम्पूर्ण सार्वजनिक लगानीमा बनिरहेको एउटा संरचना हो र त्यो संरचनामा सबैको अपनत्व हुनुपर्छ भन्ने मेरो धारणा हो। र त्यसको लागि मलहमपट्टि ग्रुप मात्रैको त्यो के भन्छ बैकुण्ठ धाम सिधनिया घाट होइन। त्यसकारणले मलाई उहाँहरूले बोलाएर यसमा बस्नुहोस्, सहयोग गर्नुहोस् भनेर उहाँहरूले आग्रह गरिसकेपछि म त्यसमा गएको पनि हो र सचिवालय सदस्यको भूमिकामा म बसेको पनि हो। र मैले त्यति बेला पनि त्यहाँ एउटा आफ्नो जुन विचार हुन्छ, आफ्नो जुन के भन्छ तपाईँ सल्लाह हुन्छ, त्यो मैले उहाँहरूलाई दिएको हो कि यो चाहिँ यसरी चाहिँ तपाईँहरूले जुन 11 जनाको जुन एउटा समिति बनाउनु भएको छ त्यो तपाईँको स्थानीयको दृष्टिकोणले पनि स्थानीय व्यक्तिहरू पनि कोही देखिन्न, न ढुवाको एकजना कसैले राखिएको छ, न नेपालगञ्जको त्यसमा कुनै के भन्छ तपाईँको समाजसेवी अथवा अरू कुनै व्यक्ति त्यो समावेशी पनि छैन त्यो समिति। र अर्को कुरा के छ भने सबैभन्दा ठुलो आपत्ति के छ भने चाहिँ उहाँहरूको जुन विधान छ बैकुण्ठ धाम सिधनिया घाटको, त्यो विधान एनजिओ स्टाइलको विधान छ। त्यसमा 7 किसिमको तपाईँको सदस्यता छ, 10 लाखको सदस्यता छ, 5 लाखको सदस्यता छ, 1 लाखवाला सदस्यता छ, 50,000 वाला सदस्यता छ, 1000 वाला सदस्यता छ, आजीवन सदस्यता छ, मानार्थ सदस्यता छ, माने यति किसिमका सदस्यता छ। त्यसभित्र दुई खालको समिति, कार्य समिति हुने, एउटा सञ्चालक समिति हुने, एउटा कार्य समिति हुने। सञ्चालक समितिमा 10 लाख दिने 4 जना हुनै पर्ने, 5 लाख दिने 3 जना हुनै पर्ने, 1 लाख दिने 2 जना हुनै पर्ने, मलहमपट्टि ग्रुपकालाई महत्त्व दिनै पर्ने। मतलब यस्तो खालको त्यो संरचना गराइएको छ कि त्यसमा सर्वसाधारण मान्छे चाहिँ त्यो संरचनामा चाहिँ घुस्ने हिम्मतै नगरोस्। त्यस कारणले बैकुण्ठ धाम सिधनिया घाटको जुन अहिले जुन कन्सेप्ट उहाँहरूले ल्याउनु भएको छ त्यो त्यो हिसाबले पनि तपाईँको सबैको अपनत्व नहुने खालको उहाँहरूको एउटा उसले देखियो। अर्को कुरा के छ भनेपछि जुन मोडालिटी अहिले उहाँहरूले जुन डिजिटल नक्सा मार्फत जुन प्रचार प्रसार गरिराख्नु भएको छ त्यसको पनि कुनै ठेगान छैन, त्यही नै हो, कति जग्गामा हो, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट के हो, डिपिआर के हो, कति जग्गामा बन्दैछ, कुन ठाउँमा बन्दैछ, त्यो लोकेसन पनि क्लियर छैन। त्यसपछि अहिले अवस्था कस्तो छ, अघि नै तपाईँले जुन कुरा भन्नुभयो नि कि अदालतले समेत फैसला गरिसकेको अवस्थामा त्यहाँ डुडुवा गाउँपालिकाले अलरेडी त्यहाँ तपाईँको एउटा तपाईँको मोक्षधाम अथवा सद्गत गर्ने एउटा ठाउँ जुन छ त्यहाँ बनाइराखेको छ। त्यसमा तपाईँको सेडहरू बनिसकेको अवस्था छ, घाटहरू व्यवस्थापन हुँदैछ। भनेपछि हाम्रो आवश्यकता के? अघि नै तपाईँले प्रश्न रेज गरे जस्तै हामीलाई त्यहाँ गेस्ट हाउस किन चाहियो, हामीलाई त्यहाँ धर्मशाला किन चाहियो, हामीलाई त्यहाँ वाटर फाउन्टेन किन चाहियो, हामीलाई त्यहाँ पार्क किन चाहियो, हामीलाई त्यहाँ मेडिटेसन हल किन चाहियो, हामीलाई त्यहाँ मल्टिपर्पज के भन्छ हल किन चाहियो? मलामी गएको मान्छे त्यहाँ न मन्दिर जान्छ, न मेडिटेसन गर्छ, न धर्मशालामा बस्छ, न मल्टिपर्पज हलमा बस्छ, त्यहाँ पिकनिक मनाउन जाने होइन। त्यसकारण हाम्रो आवश्यकता के हो, कति पैसा उहाँहरूको जुन अहिले एउटा टार्गेट देखिरहेको छ कि 20-25 करोड रुपियाँ उठाउने, त्यसपछि स्थानीय निकायबाट लिने भने 50 करोडको त्यो प्रोजेक्ट छ। अब त्यो 50 करोड रुपियाँ बालुवामा पानी हाले जस्तो, जसको कुनै उनै छैन, जसको कुनै त्यसको परिणाम नै दिँदैन जसले, त्यो सेक्टरमा तपाईँको त्यो लगानीको कुनै औचित्य छैन। जब त्यहाँ गाउँपालिकाले बनाइसकेको छ, हाम्रो आवश्यकता भनेको मलामी गएपछि घाम पानी नपरोस्, त्यहाँ मलामी गएकाहरूलाई अलिकति ओत लाग्ने एउटा ठाउँ होस्, खानेपानीको धारा होस् र सब जलाउनको लागि एउटा एक दुईटा ऊ होस्, त्यति मात्रै हो।
मैले तपाईँको कुरालाई एकैछिन मैले भन्नुभयो कि अलरेडी त्यो दर्ता भइसकेको छ या दर्ता हुने प्रक्रियामा होला। त्यहाँ जो सदस्यताको क्याटेगोरी, खास त्यो सदस्यताको क्याटेगोरी त्यति खुलाउनु पछाडि के उद्देश्य छ? कि त्यहाँ कारोबार गर्ने सोच त होइन उहाँहरूको। त्यहाँ 10 लाख रुपियाँ यदि दिने व्यक्ति कार्य समितिमा पर्छ भने उसको तुलना र एउटा आम सर्वसाधारण व्यक्तिको समन्वय त ग्याप भइगयो त। जुन तरिकाले उहाँहरूले अहिलेसम्म एउटा प्रचार प्रसार गरिराख्नु भएको छ कि यो हामीले बैकुण्ठ धाम बनाउने हो, यसमा सबैको सहकारी हुन्छ, यो सबैको लागि हो, यो आम जनताको लागि हो, त यसमा आम जनतालाई सहभागितामूलक त्यहाँ त कुनै बाटो नै देखिएन त। 10 लाख एउटा रिक्सा चलाउने व्यक्तिले पे गर्न सक्दैन, त्यो इम्पोसिबल हो। त्यसले गर्दा त्यसबारेमा अलिकति केही विस्तृत जानकारी दिनुहुन्छ कि?
मैले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि के भनेको छु, उहाँहरूको विधान भनेको एनजिओ स्टाइलको छ र सम्पूर्ण त्यसको चाहिँ जति पनि जोर छ त्यो खालि आर्थिक उठाउनेतिर मात्रै छ। अब त्यो यदि सार्वजनिक र सेवाको भावनाले गरिएको कुनै पनि काममा आर्थिकलाई यति महत्त्व किन दिएको हो, त्यही नै एउटा आपत्तिको विषय छ। त्यसमा कसैको पनि अपनत्व हुँदैन। तपाईँले एउटा रिक्सावाला कुरा गर्नु, रिक्सावाला होइन, एउटा सामान्य तपाईँको नागरिक नेपालगञ्जको अथवा डुडुवाको कसैले पनि 10 लाख रुपियाँ त्यहीँ दान त्यहाँ दिन सक्दैन, त्यो अवस्था छैन। र त्यो व्यक्ति जब त्यहाँ पर्दै पर्दैन भनेपछि सञ्चालक समितिमा जाने कुरै उठ्दैन, त्यहाँको स्थानीयहरू त कहिले त्यहाँ आउनै सक्दैन। फेरि सार्वजनिक लगानीमा बनेको चिजलाई तपाईँले सरकारलाई ह्यान्डओभर गर्ने, स्थानीय निकायलाई ह्यान्डओभर गर्ने कि नगर्ने, त्यो पनि त्यहाँ खुलाइएको छैन। त्यो कुनै व्यक्तिको लगानीमा बनेको चिज त होइन कि त्यसमा एउटा संस्था अथवा कुनै एनजिओको तपाईँको त्यसमा हुन्छ। र मेरो सबैभन्दा पहिले भनाइ के छ भनेपछि मैले अघि नै भनेपछि हाम्रो आवश्यकता के हो, एउटा मलामी घाटमा हुनुपर्ने व्यवस्था जुन छ हामीले त्यति नै आवश्यक छ। हामीले त्यहाँ 5 स्टारको के भन्छ फेसिलिटिज चाहिएको छैन। त्यहाँ हामी पिकनिक मनाउन जाने होइनौँ, हामी त्यहाँ आनन्द गर्न जाने होइनौँ। त्यस कारणले ठाउँ हेरेर, कहाँ उद्देश्य हेरेर अनि लगानीको चाहिँ औचित्य हुन्छ। बिना उद्देश्य र बिना के भन्छ सेक्टरको लगानीको कुनै आवश्यकता, त्यो बालुवामा पानी हाले सरह नै हो। मैले भनेको छु, यदि त्यति नै पैसा उहाँहरूले उठाउन सक्नुहुन्छ भने आज हेल्थ सेक्टरमा सेवाग्राहीलाई 60-60% कमिसन चाहिँ प्याथल्याबहरूमा डक्टरहरूले लिने गरेका छन्। बरु यस्तो एउटा प्याथल्याब बनाउने जहाँ मान्छेले एकदमै सुपथ मूल्यमा आफ्नो जाँच गराउन पाऊँ, हस्पिटल बनाइदिउँ, एउटा अफिस कलेज बनाइदिउँ, स्कुल बनाइदिउँ, जसको कुनै एउटा फिर्ता आओस्, त्यसको लगानीको कुनै उद्देश्य होस्। त्यत्रो पैसा उठाएर तपाईँको एउटा मलामी घाटमा लगाउनुको कुनै औचित्य छैन जस्तो मलाई लाग्छ।
अवश्य पनि जुन टिमले यसमा अभ्यास गरिरहेछ उसले अवश्य पनि केही न केही त अनुसन्धान गर्यो होला त। कहीँ न कहीँ हाम्रो पशुपति आर्यघाट हामीले लिन सक्छौँ, हामी यता अयोध्या लिन सक्छौँ, गयाजी लिन सक्छौँ, काशी लिन सक्छौँ, बनारसको घाटहरू लिन सक्छौँ। त्यो घाटलाई व्यवस्थित गर्ने हो त। अब त्यसले तपाईँ नाम केही पनि एउटा दिनुहोस्, गोवर्धन घाट दिइदिनुहोस्, बैकुण्ठ धाम घाट दिइदिनुहोस्, सौदाग्रह घाट दिइदिनुहोस्, सिधनिया घाट नाम दिइदिनुहोस्, त्यो त नाम त हो। हामीले त्यसमा चाहिएको भनेको त्यो घाटलाई व्यवस्थित गर्ने हो। दाह संस्कार भएको बेलामा कमसेकम त्यहाँ पुगेका मलामीकर्ताहरूलाई या मलामीमा सहभागी भएका व्यक्तिहरूलाई असुविधा नहोस्, घाटमा पानी दिनलाई, नुहाउनलाई, बडीलाई जलाउनलाई र ती सबै कार्य सम्पन्न गरिसकेपछि क्रिया बसेको क्रियापुत्रीहरूको लागि त्यो एउटा भवन बनाइदिने, पानी पऱ्यो भने त्यसको ओस लगाइदिने, त्यो व्यवस्थापन त अहिले वर्तमान अवस्थामा डुडुवा गाउँपालिकाले पनि 50 लाखको बजेट विनियोजित गरेर सम्पन्न गरिसकेको अवस्था हो। अब त्यो अगाडिको भागमा यदि हामीले त्यो घाटको अवस्था हेर्ने हो भने त्यो अगाडिको भागमा जुन ठाउँमा, तर त्यसको पनि एउटा कन्सेप्ट आइरहेको छ कि त्यसकै छेउमा एउटा ठुलो प्रोजेक्ट खानेपानीको पनि छ, त्यो विषयलाई मिलान गरिएको छ कि छैन, यी प्रश्नहरू छ। यसबारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ?
यसबारे मैले अस्ति हाम्रो एउटा टिम खानेपानी प्रमुखजीसँग पनि हामी भेट्यौँ र यो सम्बन्धमा कुरो गऱ्यौँ कि त्यहाँ जुन सिधनिया बैकुण्ठ धाम सिधनिया घाट भनेर जुन एउटा प्रस्ताव छ त्यसको बारेमा तपाईँलाई जानकारी छ कि छैन, उहाँहरू तपाईँसँग आएर सहकार्य गरेर कुनै केही सहकार्य गर्नुभयो कि नै? उहाँले भन्नुभयो हामी कहाँ अहिले कुनै पनि खालको इन्फर्मेसन आएको छैन, उहाँहरू पनि आउनु भएको छैन। र अहिले अवस्था के छ भनेपछि जुन वाटर ट्रिटमेन्ट प्लान्ट बन्दैछ त्यसमा सरकारको 35 करोड लगानी भइसकेको छ, त्यो 50-60 करोडको प्रोजेक्ट छ। र अहिले पनि खानेपानीले त्यहाँ जुन 14 कट्ठा जुन आवश्यक जग्गा छ त्यो एक्वायर गर्नुपर्ने हो, उसले त्यो गर्न सकेको छैन। त्यसको कारण के हो भनेपछि जुन सरकारी मूल्याङ्कन जग्गाको त्यो क्षेत्रको छ त्यसको 3 गुणा नबढाइकन तपाईँको लिने प्रावधान सरकारी व्यवस्था भएको कारणले गर्दा अब त्यहाँ 1 लाख रुपियाँको मूल्याङ्कन छ भने 3 लाख नबढाइकन खानेपानीले किन्ने हो। तर अब यहाँ आएर तपाईँको 9 लाख 10 लाख रुपियाँ गएर सिधनिया घाटले गएर तपाईँको त्यो बैकुण्ठ धाम सिधनिया घाट जुन प्रोजेक्ट छ उहाँहरूले 10 लाख रुपियाँ त्यसको मूल्य गराइदिइसक्नु भएको छ। अब त्यो रेटमा चाहिँ खानेपानीले जग्गा किन्न सक्ने अवस्थै छैन त्यहाँ, उसले कति जग्गा चाहिएको हो त्यहाँ त्यो पनि अवस्था के भन्छ क्लियर छैन। अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि त्यहाँबाट प्रतिदिन 2.5 देखि 3 करोड लिटर पानी प्रत्येक दिन चाहिँ नेपालगञ्ज लगायतका क्षेत्रमा सप्लाई गर्नको लागि त्यहाँबाट खानेपानीले निकाल्ने कुरा भइरहेको छ। अब त्यहीँनिर तपाईँको बैकुण्ठ धाम बनाऊ अथवा जुन घाट पनि के भन्छ शमशान घाट बनाएपछि त्यहाँनिरको खानेपानीको अवस्था त्यो खान लायक हुन्छ कि हुँदैन, त्यसको वैज्ञानिक परीक्षण भएको छ कि छैन, त्यसको कन्सल्ट खानेपानीसँग उहाँहरूले त्यो गर्नुभएको छ कि छैन, त्यो कुरा उहाँहरूलाई नै थाहा होला। तर खानेपानी अफिसको अनुसार अहिलेसम्म बैकुण्ठ धाम सिधनिया घाटतिरबाट अहिले कुनै पनि के भन्छ त्यस्तो जानकारी माग भएको अवस्था त्यहाँ छैन। यहाँ मेरो मात्रै विरोध, हाम्रो टिमको मात्रै विरोध होइन। यसमा के छ भने त्यहाँ स्थानीय बासिन्दाहरूको पनि विरोध छ, किनकि त्यहीँनिर बस्ती छ, उहाँहरूको खेत छ र उहाँहरूको विरोध के हो भनेपछि यसभन्दा अगाडि जुन शमशान घाट थियो त्यो अझै पनि पुलदेखि करिब करिब 1 किलोमिटर दक्षिण अझै पनि त्यो ठाउँ छँदैछ। त्यहाँ जग्गा किन्ने अवस्था पनि छ, त्यो जग्गा सरकारी जग्गा नै छ, सरकारी ऐलानी जग्गा पुरानो शमशान घाट भएको कारणले गर्दा त्यहाँ जग्गा पनि किन्नु पर्दैन, त्यो व्यवस्थापन हामीले मिलाइदिन्छौँ, बरु यो घाट चाहिँ उहाँहरूले उता बनाउनुहुन्छ भने हाम्रो पनि सहयोग हुन्छ भनेर स्थानीय बासिन्दाको पनि भनाइ छ। तर यहाँ बनाउँदाखेरि समस्या के छ भनेपछि एक त के छ घाट सानो छ, त्यहाँ खानेपानीको ट्रिटमेन्ट छ, एकातिर पक्की घाट छ, मान्छेले गएर त्यहाँ पूजापाठ नुहाउने मेलाको समयमा नुहाउने गरिन्छ। नुहाउँदाखेरि पनि तपाईँको अब के भन्छ सब जलाएको खरानी अथवा हाड मासु त्यो आएर तपाईँको त्यो नुहाउँदाखेरि पनि डिस्टर्ब गर्छ भनेर उहाँहरूको भनाइ छ। त्यस कारणले पनि त्यो घाट तपाईँको अहिले वास्तविक भन्ने हो भने जुन गाउँपालिकाले त्यहाँ बनाएको छ त्यो पनि गलत छ।
तर एउटा गलत हुँदैमा अर्को गल्ती पनि त्यहीँ थप्ने भन्ने कुरो होइन। त्यसैले यदि बनाउने नै हो भने सबैलाई समेटेर सबैको अपनत्व हुने गरी सबैको सबैसँग सहकार्य गरेर यदि त्यो बनाइन्छ भने त्यसमा हाम्रो कुनै आपत्ति छैन। र सकभर यदि के भन्छ प्रयास गरेर दक्षिणतिर पनि गएर हेरौँ, यदि त्यो ठाउँ उपयुक्त छ भने त्यहीँ बनाऊँ।
त्यसै पनि तर यहाँ प्रश्न उठिरहेको छ, हाम्रो आवश्यकता के हो? नेपालगञ्ज यदि पुरै बाँके जिल्लाको हकमा हामीले कुरा गर्नुपर्ने हो भने यो छेउछाउका बाँके जिल्लाकै व्यक्तिहरूको दाह संस्कार होला त्यहाँ जान्छ, हाम्रो यहाँ नेपालगञ्जमा एउटा शमशान भूमि छ त्यहाँ जान्छ। र प्रायः जसो जुन हामीले अनुसन्धान विगतदेखि अब हामी यहीँ जन्म्यौँ, यहाँ त रैथाने नै हो, हाम्रो दुई तीनवटा पुस्तै बितिगयो। त विगतदेखि यदि हामीले हेर्दै आउने हो भने हामीसँग यदि प्रपर्टी छ भने केही वर्गहरूले आफ्नै लगेर प्रपर्टीमा पनि दाउराले सल्काएर जलाउने काम गरिरहेछन्। तर अहिले ठाउँ ठाउँमा यो बस्ती बसिसकेको हुँदा बस्तीवालाले विरोध गर्छन्, अनि त्यो विरोध भएपछि त्यसलाई फेरि पुनः लगेर घाटमा या शमशान भूमिमा लगेर दाह संस्कार गर्छन्। त्यो आवश्यकतालाई सम्बन्धित टिमले, जसले मलहमपट्टि या भनौँ बैकुण्ठ धामको एउटा टिम जुन छ, त्यो टिमले पक्कै पनि के अनुसन्धान नगरेको होला, त्यो ठाउँको आवश्यकता कति हो, तिनीभित्र पनि त केही न केही त कुराहरू त होलान्, कोही केही न केही त मोडालिटी होला जसको आधारमा उहाँले आफ्नो त्यो डिजिटल नक्साहरू पास गर्नुभयो, जसको आधारमा उहाँले यत्रो ठुलो आउने यज्ञको आयोजना गरिराख्नुभएछ, धार्मिक यज्ञको आयोजनाहरू गर्न लाग्नुभएछ। त्यसकै लागि उहाँहरूले यतिजनाको पुरा एउटा जम्बो टिम तयार गर्नुभएको छ। उहाँहरूले स्थानीयले कति समेट्नुभयो समेट्नु भएन, त्यसमा पनि आम व्यक्तिको अहिले चासोको विषय हो, त्यो पनि अब छलफल र बहसको विषय हुनुपर्छ त्यो समस्या निकासको लागि। त्यसलाई यदि हामीले सकारात्मक लिने हो भने र दुवै पक्ष भनौँ न, तपाईँका केही विषयवस्तुहरूलाई तिनले स्थान दिने, तिनका केही विषयवस्तुहरूलाई तपाईँले स्थान दिएर स्थानीय जरुरत के हो त त्यस कुरालाई यदि माध्यम गर्ने हो भने यसको लागि के छ, निकास के छ त, बाटो के छ त?
यसको मैले हिजो नै सामाजिक सञ्जाल मार्फत उहाँहरूले जुन मलाई सचिवालय सदस्यतामा जुन मनोनयन गर्नुभएको थियो, त्यो मनोनयन फिर्ता गर्ने क्रममा पनि मैले के भनेको छु भनेपछि यो कुनै ठुलो कुरै होइन। मैले भनिसकेँ नि अघि, न हाम्रो विरोध यो बन्नु हुँदैन भन्ने विरोधै छैन। यो मात्रै के हो भनेपछि यसको मोडालिटी, यसको विधान, यसको सञ्चालन प्रक्रिया र त्यहाँ राखिएका जुन 11 जना छन् त्यसमा अब कतिजना यहाँका अरू पनि थप्ने, किनकि त्यो मलहमपट्टि ग्रुपको निजी लगानीमा बनेको त्यो बैकुण्ठ धाम होइन। त्यस कारणले त्यहाँ मलहमपट्टि बाहेक सबैको अपनत्व, सबैको स्वीकार्यता र सबैको सामूहिकता जरुरी छ र त्यसलाई सामूहिकताको साथसाथ पारदर्शिता पनि जरुरी छ। यदि तपाईँले बाहिरको मान्छेलाई त्यसमा राख्दै राख्नुहुन्न भने त्यो भित्र के भइरहेको छ कसरी थाहा हुन्छ? हामीले हाम्रै अगाडि भर्खरै अहिले काठमाडौँ कोटी होम महोत्सव जुन भयो त्यसमा 22 करोड 18 लाख रुपियाँ तपाईँको चन्दा उठाइएको छ र 22 करोड 88 लाख खर्च देखाइएको छ, 72 लाख घाटा देखाइएको छ। भनेपछि यहाँ नेपालगञ्जमा त्यो कुरा हुँदैन भनेपछि कसले यसको जिम्मेवारी लिन्छ? त्यस कारणले यसको पारदर्शिता, यसको सफलताको लागि पनि यसलाई सर्वस्वीकार्य र सबैले सामूहिक रूपले यसमा प्रवेश गराएर पारदर्शी ढङ्गले गइयो भने स्थानीयलाई पनि, धुलुवाको निवासीलाई पनि त्यहाँ लिनुपर्छ। किन कि भोलि त्यो बन्ने जुन ठाउँ हो त्यो ठाउँको संरक्षण त त्यहाँको स्थानीय बासिन्दाले गर्ने हो नि। तपाईँले त्यहाँको बासिन्दालाई पनि अपनत्व के भन्छ त्यसमा सामेल गर्नुहुन्न भने तिनीहरूले कसरी अपनत्व यसमा आफ्नो अपनत्व महसुस गर्छन्? आज नेपालगञ्जको तपाईँले कसैले पनि राख्नु भएको छैन। जुन नेपालगञ्जका पुराना 150 वर्ष अगाडिका जुन बासिन्दा छन् एकजना पनि कोही छ। आज नेपालगञ्ज क्षेत्रमा तपाईँको धर्मशाला हेरौँ, मन्दिर हेरौँ, शमशान घाट हेरौँ, अस्पताल हेरौँ, स्कुल हेरौँ, आज यहाँ कसौधर वैश्य समाजको ठुलो लगानी छ, त्यो समाजको ठुलो सामाजिक योगदान छ। तपाईँले त्यही योगदानलाई कदर गरेर त्यही समुदायबाट कसैले राखे हुन्थ्यो। त्यो ललित रौनियार आफू जान खोजेको हो भन्ने जस्तो यदि कसैले सोच्छ भने त्यो होइन। यहाँ सिख समुदाय छ, अल्पसङ्ख्यक समुदाय, उनीहरूको कल्चर पनि जलाउने छ, खै त कसैको पनि प्रतिनिधित्व छैन त्यहाँ। एक खालका मान्छे, एक खालका व्यवसायी, उहाँहरूको मात्रै हो त्यो बैकुण्ठ धाम सिधनिया घाट, उहाँहरूको मात्रै, उहाँहरूले आफ्नो निजी लगानीमा लगाए पनि त हुन्थ्यो। त्यसमा सबै एक से एक धनाढ्य नै छन्, कोही कमजोर छैन त्यसमा। त्यो गरेको भए हाम्रो आपत्ति गर्ने ठाउँ पनि हुन्थेन। तर जब तपाईँले सबैको लगानी त्यसमा सम्मिलित गरिराख्नु भएको छ भने सरकारी लगानी पनि त जनताको लगानी हो नि, जनताबाट उठाएको करबाट आएको पैसा हो नि त। त्यसकारण त्यसमा चासो सम्पूर्ण नागरिकको हुनुपर्छ, सबै नागरिकले लिनुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो।
सान्दर्भिक रहेछ तपाईँको भनाइ, सान्दर्भिक रहेछ तपाईँको भनाइ, तर पनि कता कताबाट आवाज उठिरहेछ, तपाईँले यसमा राजनीति खेलिराख्नु भएको छ अरे, तपाईँले षड्यन्त्र गरिराख्नु भएको छ, यो बैकुण्ठ धाम निर्माण नहोस् भनेर उद्देश्यका साथमा खट्नु भएको छ भन्ने पनि त आरोप लागिरहेछ त। तपाईँलाई त्यसमा सहभागिता गराइएकै हो? अब त्यो 11 जनाको टिममा सहभागिता गराइएको हो या त्यो होम या भनौँ न आयोजना हुन लागेको यज्ञको उसमा सहभागिता गराइएको हो? त्यो तपाईँको त्यो फेसबुकबाट सार्वजनिक गरेको पत्रले पनि दर्शाइरहेछ बैकुण्ठ धामकै उसबाट रहेछ भन्ने कुरा।
एउटा कुरा
तर पनि किन यस्तो? तपाईँ त सामाजिक परिवेशमा भिजिसकेको व्यक्ति हो नि, तपाईँले त अवस्था परिस्थितिलाई पनि बुझ्नु भएको छ र मलाई लाग्दैन कि तपाईँले त्यो बैकुण्ठ धाम निर्माणको विपक्षमा हुनुहुन्छ। त्यस्तो अवस्थामा के छ त? तपाईँ के यो तपाईँमाथि जुन आरोपहरू जुन विभिन्न खेमाले व्यक्तिहरूले तपाईँकै ट्विटमा गएर पनि लगाइएको अवस्था हो, के भन्न चाहनुहुन्छ?
धाम सिधनिया घाटको विरोधी हुँदै होइन र म आफू त्यसमा गएर बस्न चाहेको पनि होइन। यति मात्रै के हो भनेपछि त्यो बैकुण्ठ धाम सिधनिया घाटमा सबैको अपनत्व होस्, सबैले त्यसलाई आफ्नो फिल गरून्, सबैले त्यसलाई स्वीकार्य गरून्, त्यसको लागि सबैलाई समेट्न आवश्यक छ। नेपालगञ्जमा एउटा चलन के छ भनेपछि यो 15-20 वर्षदेखि एउटा चलन चलेको छ कि नेपालगञ्जको जुन रैथानेहरू जुन छन्, अब रैथाने भन्ने बित्तिकै फेरि धेरैलाई लाग्ला कि रैथाने कस्तालाई रैथाने भन्ने, त्यो पनि एउटा विषय छ यहाँ। त्यो सम्बन्धमा मेरो एउटै के भनाइ छ भनेपछि जसले नेपालगञ्जले आफ्नो ठान्छ त्यो नेपालगञ्जको रैथाने हो। तर जसले आफूलाई नेपालगञ्ज बसेर उसको मन दाङ, सल्यान, प्युठान, सुर्खेत, अछाम, कालीकोट त्यहाँ छ भने ऊ नेपालगञ्जको रैथाने होइन। त्यसकारणले नेपालगञ्जका जुन स्थानीय मान्छेहरू छन्, स्थानीय समाजसेवीहरू छन्, डुडुवाका व्यक्तिहरू छन्, सबैलाई समेटेर तपाईँहरूले बनाउनुहोस् ताकि कसैको पनि अब्जेक्सन गर्ने ठाउँ नै नरहोस्। जब तपाईँले भन्ने मौका दिनुहुन्छ भने त्यहाँ त अवश्य नै तपाईँको सार्वजनिक चिजमा टिका टिप्पणी अब्जेक्सन आउँछ, यो कुनै ठुलो कुरा होइन। र यो कुरा राजनीति जुन कुरा गर्नुभयो यसमा राजनीति गर्ने ठाउँ त्यसले के राजनीतिक लाभ हुन्छ? त्यहाँ 25 करोड रुपियाँको लगानीमा उहाँहरूले जुन एउटा प्रस्ताव गर्नुभएको छ, त्यहाँ मेडिटेसन हल हुन्छ, त्यहाँ धर्मशाला हुन्छ, त्यहाँ गेस्ट हाउस हुन्छ, त्यहाँ ठुलो वाटर फाउन्टेन हुन्छ, त्यहाँ फल्चा हुन्छ, त्यहाँ गजेबो हुन्छ, भनेपछि यी सब कुराहरूको त्यहाँ गार्डन हुन्छ भने यी सब कुराको त्यहाँ आवश्यक छ र त्यो हामीले पनि आवश्यकता आफ्नो महसुस गरौँ नि। नेपालगञ्जमा त अघि नै तपाईँले भन्नुभयो नि, कोहलपुरको छुट्टै त्यहाँ बैकुण्ठ धाम बनाउँदैछन्, सुन्नमा आएको छ, कोहलपुरले छुट्टै आफ्नो घाट बनाउँदैछ, नेपालगञ्ज शमशान भूमि यहाँ छँदैछ र यहाँका स्थानीय जुन गाउँका जुन रैथानेहरू जुन गाउँमा त्यहाँ पनि चलन के छ, त्यहाँ उहाँहरूले आफ्नै खेतमा लगेर जलाउनुहुन्छ। त्यस कारणले त्यहाँ जाने भनेको 1 देखि 2 3 म्याक्सिमम् भए 3 जना डेली, त्योभन्दा बाहेक त्यहाँ मलामी जाँदैन। त्यस कारणले अनावश्यक लगानी जनताको उठाएर बालुवामा पानी हाले सरहको लगानी चाहिँ जहाँ जसको कुनै के भन्छ त्यो लगानीको कुनै रिटर्न छैन, कुनै सामाजिक फाइदा छैन, बेनिफिट छैन भनेपछि त्यस्तो क्षेत्रमा त्यत्रो पैसाको लगानीको के काम? हामीले यसभन्दा अगाडि पनि हेरिसकेका छौँ। आज पोखरा विमानस्थलको हालत के छ, भैरवा विमानस्थलको हालत के छ, त्यत्रो लगानीमा हामीले बनायौँ तर आज सञ्चालन गर्ने अवस्थामा हामी छैनौँ।
त्यसकारण त्यत्रो लगानी लगाएर त्यसलाई भोलि सञ्चालन खर्च पनि त जोगाउनु के भन्छ राख्नु पऱ्यो नि। कसले कसरी सञ्चालन गर्ने, सञ्चालन गर्दा फेरि पैसा उठाइन्छ। अब गरिब मान्छे त्यहाँ गएर तपाईँको आफ्नो सद्गत गर्न सक्छ कि सक्दैन त्यो शुल्कमा, धेरै कुराहरू छन्। त्यस कारणले धेरै कुराहरू सोचेर मैले के भने हो भनेपछि यसलाई वास्तविक भन्ने हो भने त हामीले अर्को बैकुण्ठ धामको आवश्यकतै छैन। गाउँपालिकाले अलरेडी त्यहाँ बनाइसकेको छ त्यो संरचना। त्यो संरचनामा अझै केही थप गाउँपालिकामा हामी गएर त्यसमा अलिकति घाट व्यवस्थापन गरेर अलि जस्तो मेरो कुरा भएअनुसार गाउँपालिकाको अध्यक्षज्यूसँग उहाँले के भन्नु होइन, हामी सब जलाउने पनि बनाउँछौँ, तटहरू पनि अलिकति व्यवस्थित गर्छौँ, त्यहाँ हल्का रुख पनि रोप्ने काम हुन्छ, त्यहाँ त्यो प्रक्रियामै छ। त्यति संरचना भए मलाई लाग्छ सायद त्यो पुग्छ हामीलाई अहिलेको अवस्थामा। अब भोलि 50 वर्षपछि 100 वर्षपछि यदि त्यो आवश्यक हुन्छ भने त्यो पनि हेरौँला। तर के भन्छ तपाईँको कुनै पनि मोक्षधाम बैकुण्ठधाम जुन मलामी स्थल छ, मुख्य मलामी स्थल हो, त्यो मलामी स्थलमा कसैले पनि त्यहाँ इन्टरटेनमेन्ट गर्न जाँदैन, पिकनिक गर्न त्यहाँ जाँदैन। त्यस कारणले त्यहाँको परिस्थिति छुट्टै छ। बरु उहाँले बनाउँछ अर्कै केही चिज बनाउन् नि, जसले त्यहाँको स्थानीय जनताले केही रोजगार पाउन्, उहाँहरूलाई कुनै बेनिफिट होस्, त्यहाँका युवाहरूले केही रोजगार पाउन्, त्यस्तो खालको कुनै प्रोजेक्ट लगिन्छ भने त्यसमा कुनै अब्जेक्सन हुँदैन।
आदरणीय दर्शकवृन्द, हामी साक्षात्कारको अन्त्यतिर पुगिसकेका छौँ र उहाँले आज जुन विषय हामीले उठान गऱ्यौँ त्यसको समय सान्दर्भिक जवाफ दिनुभएको छ र अवश्य पनि यदि तपाईँले त्यसबाट पनि कुनै प्रश्न र जिज्ञासा छ भने तपाईँ यसमा राख्नुहोस्। हामी भोलिप्रति एउटा रिपोर्टिङको मार्फत त्यो स्थानलाई पनि देखाउनेछौँ जहाँ निर्माण हुने प्रक्रियामा बैकुण्ठ धाम गइरहेको छ र त्यो स्थानलाई पनि देखाउनेछौँ जहाँ डुडुवा गाउँपालिकाले केही संरचनाहरू निर्माण गरेको छ र त्यो स्थानलाई पनि देखाउनेछौँ जहाँ खानेपानीको परियोजना अलरेडी कार्यान्वयनमा छ। हामी यसै भन्दै यो साक्षात्कारलाई हामी अन्त गर्छौँ र तपाईँको केही जिज्ञासा भए, केही गुनासो भए, केही प्रश्न भए अवश्य पनि तपाईँ कमेन्ट मार्फत हामीसँग गर्न सक्नुहुन्छ। धन्यवाद।